नमस्कार। आज 2080 पुस महिनाको 11 गते डिसेम्बर 27 तारिक बजार आज 17.23ले झरेको छ, 0.82 प्रतिशतले। बजारमा गिरावट कन्टिन्युअस छ। 3 दिन भयो बजार लगातार झरेको र गिरावटको भोलाटिलिटी जुन छ त्यो चाहिँ केही कम भएको हामी देख्न सक्छौँ। अब बजारमा भित्रिनेहरूलाई मौका हो या अझै पनि करेक्सन बाँकी छ भन्ने लगानीकर्ताको अहिलेको एउटा प्रश्न, अनि अहिलेको जुन एउटा भनौँ न ब्रेक इभेन्टमा भएको स्टक्सहरूलाई के गर्ने भन्ने अर्को एउटा यहाँहरूको प्रश्न, यिनै सेरोफेरोमा रहेर केही कुराहरू आफ्नो तर्फबाट राख्नेछु। पहिला सुरुमा बजारको आजको डेली एक्टिभिटिज नै हेरौँ। 2070मा आइपुगेको छ इन्डेक्स, 17 अङ्कले बजार झर्दा 5 अर्ब 24 करोडको कारोबार पनि देखिएको छ र 1 करोड 43 लाख कित्ताको कारोबार भयो। आज बजार 1 बजेसम्म सम्हालिने अवस्थामै थियो, पोजिटिभमै थियो। त्यसपछिको गिरावट भने यो बजारले थाम्न सकेन, बायरले क्याप्चर गर्न सकेनन् त्यो सबलाई र 17 अङ्कको गिरावटसहित बजार बन्द भएको छ। 83वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् भने 159वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको यस्तो देखिन्छ, 2% भन्दा बढीले आज ट्रेडिङ इन्डेक्स झऱ्यो, त्यस्तै 1.8ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ झऱ्यो, अनि 1.5ले इन्भेस्टमेन्ट झऱ्यो, होटेल एन्ड टुरिज्म पनि झन्डै झन्डै 1.5%ले नै झरेको छ भने अन्य धेरै सेक्टरमा चाहिँ सामान्य किसिमकै गिरावट छ। आजको गिरावटमा पनि नन लाइफ 1.16ले बढेको छ भने म्युचुअल फन्ड 0.53ले बढेको छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एनआइसिएलमा आज पोजिटिभ सर्किट लागेको छ, अनि इन्फिनिटी लघुवित्त, मनोकामना इन्जिनियरिङ, अनि त्यसपछि यो चिर्खुवा हाइड्रो पावर र एनडब्लुसिएल अर्थात् नेपाल वेयर हाउसिङ कम्पनीको आज पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बिपिडब्लु, एचएचएल, एसजेएलआइसी, एनआरएम, एचपिपिएल यिनीहरूको चाहिँ आज लुजर्समा नाम छ। सोनापुरमा, शिवममा, एसजेएलआइसीमा, हाथवेमा र एनआरएममा टर्नओभर धेरै छ। आज 1,17,000 ट्रान्जेक्सन भयो, 307वटा स्क्रिप्सको कारोबार भएको छ। 32 खर्ब 16 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देख्न सकिन्छ। यो भयो आजको बजारको बेसिक इन्फर्मेसन। अब लागौँ टेक्निकल एनालिसिसतिर। भोल्युम केही कम भएको छ र आजको सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ। हामीले क्यान्डलको भोलाटिलिटी हेर्नुहुन्छ भने पहिला अलि बढी अङ्कले झऱ्यो, त्यसपछि अलि थोरै अङ्कले, त्यसपछि थोरै अङ्कले। अनि अर्को क्यान्डलहरूमा एकदम नोटिस गर्न लायकको अर्को कुरा भनेको चाहिँ पहिलोमा खासै धागो छैन, दोस्रोमा धागो आउन थाल्यो, तेस्रोमा अलिकति ठुलो धागो बन्यो। मतलब त्यहाँ बायरहरूको बीजारोपण केही करेक्सनको मौकामा केही बायरहरूको बीजारोपण पनि भएको देख्न सकिन्छ। यो धागावाला क्यान्डलको उपस्थितिले चाहिँ त्यो ट्रेन्डमाथिको चुनौती देखिन्छ। त्यो हिसाबले चाहिँ आजको एउटा स्वाभाविक गिरावटको हिसाबले नै बजारको भोलाटिलिटी पनि कम र त्यो जुन धागावाला क्यान्डल भनौँ न, धागाहरू बढी देखिँदाखेरि चाहिँ त्यहाँ केही कम्पिटिसनहरू, अब तलतिरको धागोले चाहिँ लोवर प्राइस रिजेक्ट भन्छ भने माथितिरको धागोले चाहिँ डाउन ट्रेन्डमा चाहिँ के हुन्छ भन्दा त्यो केही बाइङको चाहिँ एटेम्प्ट अथवा वृद्धिको एटेम्प्टको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तथापि बढीभन्दा त्यस्तो ठुलो धागो बनिसकेका स्थिति होइन। यो धागोको मिनिङ चाहिँ तब मात्रै अर्थपूर्ण हुन्छ जब बढीभन्दा स्पष्ट रूपमा लामा लामा धागोहरू देखिन्छ। यस बिस्तारै लामो हुने क्रम चाहिँ जारी छ। अब आजको यो जुन भोल्युमलाई टुक्र्याउँ एकचोटि, आजको चारवटा क्यान्डलमा पोजिटिभ भोल्युमको हिस्सा ज्यादा छ कि नेगेटिभको ज्यादा छ त भन्ने सन्दर्भमा चाहिँ अन्तिम प्रहरको पोजिटिभ भोल्युममा चाहिँ एकदम राम्रो, यो राम्रो पोजिटिभ क्यान्डलमा पोजिटिभ भोल्युम ज्यादा छ, कन्क्लुजन राम्रै आएको छ। अनि बिचमा एकचोटि सेलिङ आएको थियो, तैपनि त्यस्तो धेरै म्यासिभ भोल्युम चाहिँ आउन सकेका होइन त्यो नेगेटिभमा। अनि पोजिटिभ हुँदाखेरि पनि सामान्य किसिमकै सुरुमा चाहिँ जुन 11 बजेदेखि 12 बजेको क्यान्डल हो त्यसमा चाहिँ सामान्य किसिमकै देखिन्छ। र अझै पनि यसलाई चाहिँ एक मिनटमै टुक्रा गरेर हेर्ने हो भने चाहिँ जुन हामीले यो अन्तिमको मिनटको भोल्युम छ त्यो चाहिँ एकदम एग्रेसिभ भोल्युम छ। नर्मल्ली यो बजारमा देखिने एउटा सामान्य दृश्य मध्येको एउटा पनि हो। आजको पुरा एक दिनको चार्ट यही नै हो है। फेरि पनि म डेलीमै फर्किएँ। अब रिट्रेसमेन्टको प्रिन्सिपल अनुसार अहिले कुन अवस्थामा हामी छौँ भन्ने सन्दर्भमा बजारले चाहिँ मोटामोटी 1832को एरियातिरबाट बढ्न थालेको हो र आज 0.23मा गएर बजार टुङ्गिएको छ। 23% गिरावट पछिको रिट्रेसमेन्ट भएको छ। अब यदि यो ठाडै बुल हो भन्ने हो भने लगभग 23%मै बजारले प्रायः सपोर्ट लिन्छ र बुलको लागि पनि 0.38सम्मको रिट्रेसमेन्टलाई पनि त्यो सामान्य नै हिसाबले मानिन्छ भने 50% नै झऱ्यो भने चाहिँ त्यो बिस्तारै करेक्सनबाट रिभर्सलतिर जाने भन्ने टेक्निकल्ली चाहिँ बुझिन्छ। यो फेजमा बिचमा एउटा बजार बढ्छ, तर त्यो बढाइले चाहिँ अघिल्लो हाई नतोडिकन यदि तल गयो भने मात्रै यो चाहिँ ट्रेन्ड रिभर्सल हुँदैछ भन्ने अर्थ्याउन चाहिँ उपयुक्त हुन्छ। अहिलेको एमएफआई हेर्नुहुन्छ भने बजार 84 एमएफआई पुगेर झर्या हो। त्यो हिसाबले चाहिँ बजारको एउटा करेक्सन त स्वाभाविक नै थियो। आरएसआई पनि लगभग कति झन्डै 80को लेभलमा पुगेको थियो। त्यही भएर यो पनि ओभरबट भइसकेकै बजार झर्या हो। त्यो भएको हुनाले यो गिरावटमा त्यस्तो धेरै अचम्मित मान्नुपर्ने चाहिँ मैले अपेक्षित नै गिरावट थियो कि यो माथिदेखि नै। अब नर्मल गिरावट कि एबनर्मल गिरावट भन्नेमा चाहिँ केही हामीले ध्यान दिनुपर्ने हुन्छ। एमएसिडी हेर्नुहुन्छ भने अहिले दुईटाको यो जुन ट्रेन्ड छ त्यो चाहिँ कम भएको छ, दुईटाको ग्याप हिस्टोग्राम केही खुम्चिँदै गएको छ न्युट्रल लाइनतिर। हिस्टोग्राम पोजिटिभ एरियामा छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने यो अप्पर ब्यान्ड र क्यान्डलहरू बिचमा चाहिँ डिट्याच भएको छ। अप्पर ब्यान्ड माथिको माथि नै छ भने क्यान्डलले यसलाई छाडेको छ। त्यस्तै पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने डिसेम्बर महिनाको पिभोट पोइन्टभन्दा हामी धेरै माथि छौँ र R5बाट बजार तल झरेर R4मा आइपुगेको छ। अब यहाँबाट एउटा केही न केही पोजिटिभ सेन्टिमेन्ट देखिन सक्छ। यो दुई तिनवटा प्रिन्सिपलले, जस्तै पिभोटको पनि सपोर्ट हो, अनि त्यसपछि बजारमा यो गिरावटको भोलाटिलिटी पनि केही कम भएको अवस्था हो होइन। तर त्यो पोजिटिभ एङ्गलले अघिल्लो हाई ब्रेक गर्यो भने चाहिँ मात्रै त्यसलाई चाहिँ बुलिसको संज्ञा दिनु उपयुक्त हुन्छ। अब यिनै इन्डिकेटरहरू यदि मन्थली टाइम फ्रेममा हेर्ने हो भने अहिलेको अवस्था के छ त, एकचोटि मन्थली क्यान्डल पनि हेरौँ। मन्थली क्यान्डलमा 2 महिनाको जुन नेगेटिभ हिस्टोग्राम पोजिटिभ छ, डिसेम्बर महिना अहिले 27 तारिक आज भयो, अब 28 र 29 2 दिन बाँकी छ। यो हप्ता आज बुधबार भयो भने भोलि एक दिनको बजार बाँकी छ होइन। भोलि एक दिनको बजार सम्हालियो भने यो एउटा बाई सिग्नलको लागि पनि सपोर्ट हुन्छ भने अनि विभिन्न यो जुन गिरावटको भोलाटिलिटी मैले कम भयो भनिराखेको छु त्यसको पनि पुष्टि हुनेछ। त्यो हिसाबले चाहिँ भोलिको बजार अलिकति साताको पनि अन्त्य अनि अलिकति टेक्निकल्ली पनि नोटिस गर्न पर्ने दिनको रूपमा चाहिँ महत्त्वपूर्ण हुन सक्छ है। मन्थली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो मनी फ्लो इन्डेक्सले त झन्डै झन्डै योभन्दा अगाडि अहिले होइन बियरिसले बटम लगाएको भन्ने कुरा झन्डै झन्डै यो अक्टोबर 2022 देखि नै एक किसिमले देखाएको थियो भने प्राइसमा चाहिँ एकदमै राम्रो डाइभर्जेन्स चाहिँ एमएफआईमा देखिन्छ, बुलिस डाइभर्जेन्स है यो तरिकाले। त्योभन्दा बाहेक अब आरएसआई ओभर सोल्ड जोनबाट बिस्तारै माथि उठ्ने प्रयास गर्दैछ भने अनि मन्थली टाइम फ्रेममा एमएसिडीमा डाइभर्जेन्स देखिएको झन्डै झन्डै एक वर्ष चान्चुन भइसक्यो। त्यो हिसाबले चाहिँ अब आगामी बुलसम्मको लागि यदि सोच्ने हो भने चाहिँ मोटामोटी हिसाबले हामीले किन्नको लागि अब धेरै नै राम्रो प्रफिट दिने, मार्जिन दिने त्यो एउटा अन्तिम अन्तिम फेज जस्तो देखिन्छ। किनकि लामो समयदेखिको डाइभर्जेन्स यहाँ डाइभर्जेन्स किन आउँछ भन्दाखेरि यो चाहिँ बाइङ गरेरै अथवा भनौँ लगानीकर्ताको खरिदकर्ताको चाहनालाई प्रतिबिम्बित गर्छ नि त। त्यो हिसाबले लामो समयदेखि बाइङ अवसर हो भने ब्रेकआउट पछिको बजार चाहिँ अलिकति स्ट्रङ नै मुभ हुन्छ, त्यो बेलामा चाहिँ किन्न मुस्किल मुस्किल पर्ने किसिमको साइकोलोजी हुन्छ। यो कुरालाई अलिकति ध्यान दिनु पर्यो।
अब अहिले बायर र सेलरको एङ्गलबाट बजार विश्लेषण गर्दाखेरि चाहिँ मेरो बुझाइमा अब ठिक छ, डेली टाइम फ्रेममा सर्ट टर्मको लागि केही लस कभर भयो, केही प्रोफिट भयो, सेल गरियो भन्ने कुरा त्यो अब ठिकै हो होइन, किनभने त्यस्तै कुराले त बजारलाई अलिकति दिगो तरिकाले बढाउँछ। त्यो हिसाबले चाहिँ खासमा यहाँ टेक्निकल्ली सेलिङ सेटअप त होइन, तैपनि बजार बटमबाट मोटामोटी 16% बढिहाल्यो, केही न केही लस कभर भयो, केही न केही आयो भन्ने हिसाबले बेचिएको जस्तो देखिन्छ। हङ्ग्री सेलरहरू जसले चाहिँ योभन्दा अगाडि विभिन्न ठाउँमा सेल नगरेर पछुताको सेलरहरूबाट चाहिँ सेलिङ आएको हुनुपर्छ यो, अथवा भनौँ तलै किनेको मान्छेहरूले पनि हिजो नबेचेकोमा पछुतो लागेको छ नि त, त्यो हिसाबको सेलिङ चाहिँ बिस्तारै बजारले चाहिँ पचाउँदै नै जानेछ जस्तो मलाई लाग्छ। अब सेलिङ गर्नुभएको भए आफ्नो स्टप लस चाहिँ कहाँ हो त भन्ने कुरा ख्याल गरेर गेट सेटको पोजिसनमा पुनः बाइङ पनि गर्नुपर्ने हुनसक्छ भन्ने कुरालाई तपाईँले मनन गर्नुपर्यो, किनकि यो बियर मार्केटतिर लगभग सेलिङ गर्दा बढी झुकिन्छ कि बुल मार्केटमा चाहिँ बाइङ गर्दा झुकिन्छ होइन। बियर मार्केटको सुरुवाती फेजमा चाहिँ के हुन्छ भन्दा अलिकति बढ्नासाथ अब हिजो त्यो बेलामा चाहिँ बाई गरे बानी लाग्छ, त्यही भएर बाई गरिन्छ, त्यो ट्र्यापमा परिन्छ। अहिले चाहिँ अब कस्तो हुन्छ भन्दा जति घटेको छ सधैँ घटेको देखिन्छ, अनि अलिकति बढ्नासाथ बेच्दा त फाइदा हुन्छ जस्तो लाग्न सक्छ, तर समय सधैँ एउटै हुँदैन। ठिक छ, सेल गर्नुलाई चाहिँ फेरि मैले अब सधैँ सेलको विकल्प पनि हुँदैन कि, सेल गर्नको लागि केवल एक दिन दुई दिन हो कि, त्यो बेलामा क्विक डिसिजन हुन्छ। अब बिस्तारै सेल गर्ने भन्ने अप्सन पनि त्यो इलिमिनेट गर्दै हुन्छ भने बाइङबारे त्यसलाई नै कोल्याट्रलमा राखेर गेट सेटको पोजिसनमा बस्यो भने चाहिँ राम्रो हुन्छ। अब झरुन्जेल त किनिराख्नु परेन होइन, त्यो हिसाबले अगाडि बढ्नु होला। बजारमा अब त्यस्तो आजको न्युजहरू चाहिँ के छ त बजारलाई प्रभावित पार्ने भन्दाखेरि सामान्य किसिमको छ। हिमालयन रिइन्सुरेन्सको आइपिओ बाँडफाँड भएको छ, आवेदकले 40 कितासम्म सेयर पाएको छन्, सबैलाई बधाई छ। अब सेकेन्डरी मार्केटमा यसमा पनि अब पुँजी धेरै छरिन्छ होइन, मैले त्यही भएर यो बुलको प्रिडिक्सन गरेको छु। पहिलाको जस्तो कोरोना कालको जस्तो एकदम ठाडो बुल नआउन सक्छ, पैसा धेरैतिर छरिन्छ, विभिन्न लार्ज क्याप कम्पनीहरू यही बेलामा पनि आएका छन्, सोनापुर अथवा यही हिमालयन री पनि होइन, एकदम धेरै हाइड्रोहरू आएका छन्, लगानीकर्ताहरूको पैसा छरिएको छ भने यता एकीकृत हुने माहौल अझै बनिसकेका छैन। त्यो हिसाबले चाहिँ किन्ने बेच्ने प्रशस्त अवसर दिई दिई एउटा लगानीकर्तालाई धैर्यताको परीक्षण लिई लिई बजारले बुलको रेखा कोर्न सक्छ। मैले चाहिँ आगामी बुलको त्यस्तो एउटा मलाई त्यस्तो लाग्छ है। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, यसलाई तपाईँ सकारात्मक कुरा भन्नुहोस् कि नकारात्मक कुरा भन्नुहोस्, अब दुइटै छ होइन। सेयर बजारमा आबद्ध हुने नेपालीको सङ्ख्या 20% नाग्यो, जनसङ्ख्याको आधारमा चीन र भारतभन्दा अघि बढ्यो नेपाल। अब यो भनेको चाहिँ खासमा अब आइपिओ भरेको सङ्ख्याको पनि आधारमा अब 60 लाखको डिम्याट होइन, तर सेकेन्डरी मार्केटमा त सबै छैन। यो त अब एउटै फ्यामिली मेम्बरमा एकजनाले ट्रेड गर्छ, तर 8-10 जनाको चाहिँ यता डिम्याट हुन्छ। त्यहाँ मात्रै होइन, कतिपय डिम्याट त हुँदै नभएको मान्छेको पनि खोलिएको कुरा भन्ने कुरा मैले विभिन्न तरिकाले थाहा पाएँ होइन। त्यो हिसाबले यो जनसङ्ख्याको आधारमा यो जुन डिम्याटको आधिकारिकतामा चाहिँ अलिकति प्रश्न उठ्यो। अब सेकेन्डरी मार्केटमा चाहिँ कति छन् त टिएमएस खोलेको सङ्ख्या भन्ने कुरा चाहिँ यो अलिकति कम छ है। अनि भारत र चीनमा योभन्दा कम जनसङ्ख्या सेयर बजारमा आबद्ध छ। सेकेन्डरी मार्केटमा चाहिँ त्यति धेरै छैन। हाम्रो नेपालमा त्यही 12-15 लाख रेगुलर रूपमा टिएमएसको युजर लिएको अकाउन्टहरू छ। अनि टिएमएसको युजर नलिनेहरू चाहिँ अब खासै त्यस्तो बजारमा एक्टिभ छैन। यो भनेको चाहिँ एउटा हाम्रो लागि अवसर पनि हो, चुनौती पनि हो कि। किन यो अवसर पनि हो चुनौती पनि हो भन्दाखेरि जस्तै युएसए र युकेमा चाहिँ 55% र 33% जनसङ्ख्या आबद्ध रहेछन्। चाइना र इन्डियामा चाहिँ 3% र 13% छ। त्यही भएर इन्डियाको त अझै पनि यति धेरै सेयर बजार विकास हुनु छ, 70,000 इन्डेक्स पुगिसक्यो र पनि तपाईँको 70,000 इन्डेक्स पुगिसक्यो, आज त कति 72,000 क्रस गर्यो रे होइन। अझै पनि धेरै बढ्ने त्यहाँ छाटकाट देखियो भने नेपाल पनि एक किसिमले भन्ने हो भने 20% डिम्याट हुनु भनेको वित्तीय साक्षरतामा जस अगाडि बढेकै देखियो। अब तिनीहरूलाई सेकेन्डरी मार्केटमा भित्र्याउनको लागि चाहिँ विभिन्न सजिला बाटाहरू अनि त्यसपछि सेयर बजारको रिस्क फ्याक्टरलाई चाहिँ अलिकति सचेत गराएर त्यो जनसङ्ख्यालाई पनि सेकेन्डरी मार्केटमा आबद्ध गर्यो भने दुईटा कुराले पोजिटिभ इम्प्याक्ट पार्छ। एउटा रिस्क सेयरिङ ज्यादा हुन्छ, त्यो हिसाबले चाहिँ एउटै व्यक्तिले धेरै रिस्क वहन गरिराख्नु पर्दैन एउटा कुरा हैन। अनि अर्को कुरा चाहिँ अब सेकेन्डरी मार्केटमा आफ्नो ज्ञान, विवेक, निर्णय क्षमताको प्रयोग गर्नेले केही न केही वित्तीय स्वतन्त्रता हासिल गर्ने क्रममा केही अगाडि पनि बढ्ला। यो पोजिटिभ एङ्गल भयो भने नेगेटिभ एङ्गल भनेको चाहिँ अब धेरै जनसङ्ख्या आबद्ध भइसकेको केस हो नि त, र यसमध्ये लगभग 50% त यता कोरोनाको योगदान छ र त्यति बेला खोलिएका धेरै जस्तो चाहिँ अब भनौँ न अहिले एक्टिभ छैनन्, नहुन सक्छन्। अहिले पनि त अब भनौँ न 12-15 लाखले मात्रै, 15 लाखले मात्रै आइपिओ भर्छन्। बुल मार्केटमा 30 लाखसम्म पुगेको थियो, अहिले त्यो घटाएको छ। सायद अबकोमा चाहिँ लगभग 40 लाख चाहिँ अबको बुल मार्केटमा आइपिओ भर्नेहरू पनि पुग्लान्। मैले नेगेटिभ फ्याक्टर चाहिँ के भन्न खोजेँ भन्दाखेरि धेरै आबद्ध भइसके भन्नुको अर्थ आबद्ध हुन बाँकी सङ्ख्या कम छ पनि त भने होला नि त। त्यो हिसाबले चाहिँ यही जनसङ्ख्याले अहिलेको हाम्रो यत्रो जनसङ्ख्या आबद्ध हुँदा पनि इन्डेक्स 1800 2000मा सङ्घर्ष गरिराखेका छ भने कस्ता किसिमका लगानी त्यहाँ आबद्ध भएका होलान्, को व्यक्तिहरू आबद्ध भएका होलान् भन्ने पनि एउटा चुनौतीको रूपमा चाहिँ मैले देखेँ यो एनालिसिसपछि, यो समाचारपछि, यो डाटापछि है। ल, प्रसङ्गवश यति यो जनसङ्ख्याका कुराहरू पनि अब गरियो होइन। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।